दलितलाई मलाई मात्रै नै अन्य नेपालका जति पनि दलित हुनुहुन्छ उहाँहरूको विरुद्ध म बोल्ने छु भन्न चाहन्छु। उहाँको घरमा गएर हामीले खाना हुने, उहाँहरू आएर हाम्रो घरमा खाना नहुने। बाहुनले अब चाहिँ त दलित होस् भनेर दलितलाई चाहिँ निच्याइसकेपछि हामीभन्दा त तिनीहरू अझै घटिया मान्छे जस्तो लाग्यो नि त मलाई। दलित कोटा हटाएपछि दलित नभन्ला हामीलाई, दलित कोटा हटाउनु पर्छ भनेर नि भन्नुभयो सर भनेर कतिले प्रतिक्रिया मलाई फोन गरेर नि दिनुभयो। तर मैले किन भनेको भने अब दलित त यसै दलित छ, गरिब छ। हजुर।
जस्तो अहिले रूपा सुनार र सरस्वती प्रधानको कोठा भाडा विवादबारे राष्ट्रिय बहस भएको छ। तपाईँले योभन्दा अगाडि पनि केही सञ्चार माध्यममा कुरा पनि गर्नुभएको छ। यसलाई लिएर तपाईँले के भन्नुहुन्छ? आजको समय पनि जाति विभेद हुनु, मानिसबीच प्रतिस्पर्धा हुनु, विश्वले के के प्रगति गरिसके, के लाग्छ तपाईँलाई?
अब हो यस्तै विश्वले के के प्रगति गरे भन्दा पनि अब त्यो भन्दैछु कि जस्तै मैले अब बोल्दैछु म एउटा चाहिँ दलित हो होइन, मैले पनि दलित होइन मैले भनेको छैन। यो बुझाइमा पहिला पनि भन्दाखेरि ल तपाईँले कतिपय साथीहरूले मलाई फोनैबाट नि भन्नुभयो, दाइ तपाईँले दलितलाई यसरी बोलिदिने, तपाईँ यस्तो बोलिदिने भन्नुहुन्छ। हामी भनेको कलाकार क्षेत्र, अब मलाई कतिपयले त कलाकार होइन तेरो छोरो हो भन्नुहुन्छ होइन, तर चाहिँ मै कलाकार भएर त बल्ल छोरो भयो होला भन्ने अबको परिणाम आउला पनि भन्न चाहन्छु होइन। त्यो भन्ने साथीहरूलाई, अरूलाई त मलाई सम्मान छ, सबैलाई त्यो भन्नेलाई पनि छ र नेपाली सिङ्गो नेपाली जनतालाई सम्मान गर्दै यो जात जातिको भाषा सोद्धाखेरि मैले के भन्न चाहन्छु भने मैले अघिल्लो एपिसोडमा पनि भनेको छु, तर गरिब त दलित छँदैछ होइन। मैले दलित कोटा हटाउने कुरा पनि जस्तै गरेका थिएँ होइन, जस्तै गरेको छु। तर हामी जब बोलेको त कुन सरकारले सुन्छ र होइन, कुन सरकारमा सरकार निकायमा बसेकाले सुन्नेवाला छन् र हामी जब बोलेको त होइन। मेरो भनाइ कस्तो थियो भने त्यहाँ बुझाइमा फरक भएर मलाई फोन गरेर नि भन्नुभएको थियो कतिपय साथीहरूले। मेरो भनाइ के हो, दलितलाई त दलित यसै गरिब छ होइन, दलितलाई त यसै निचाइएको छ, तर दलित भन्दा नि अब बाहुनहरू गरिब हुनुहुन्छ भनेर भन्नुभएको थियो फोन गरेर साथीहरू। तर भनिस् भन्नुभएको थियो, हुनुहुन्छ नि त दलित अब यसै गरिब हो, दलित नै हो भनेर हेपिएकै छ होइन।
हो, विभेद भएकै छ नि होइन?
त्यही माथि पनि रियलमै देखिएकै छ। त्यो देख्दा देख्दै नि अब दलित भन्दा नि त अब बाहुनहरू पनि त जस्तै हामीभन्दा ठुलो जातिहरू होइन, उहाँहरूले पनि भने
भनिएकाहरू ठुलो जाति भन्नुहुन्छ र तपाईँले ठुलो सानो जाति भन्ने लाग्छ र कि कसैले राखिदिएको परम्परा?
मैले त्यो उहाँहरूले होइन, मैले भनेको होइन, उहाँहरू भन्नेहरू हामीले अब अरूले भन्नेहरू उहाँहरूले नै भन्नेहरू हामी ठुला जाति हौँ भन्नेहरूलाई उहाँहरूलाई के भन्न चाहन्छु भने मैले भनेको अब दलित कोटा हटाउनु पर्छ भनेर नि भन्नुभयो सर भनेर कतिले प्रतिक्रिया मलाई फोन गरेर नि दिनुभयो। तर मैले किन भनेको भने अब दलित त यसै दलित छ, गरिब छ, अब त्यही माथि नि बाहुनले अब चाहिँ त दलित होस् भनेर दलितलाई चाहिँ निच्याइसकेपछि हामीभन्दा त तिनीहरू अझै घटिया मान्छे जस्तो लाग्यो नि त मलाई। त्यो सोचाइले गर्दा बाहुन पनि त्यस्तै छन्, बाहुनहरू पनि गरिब छन्। त्यो अब गरिब कोटा राखौँ दलित कोटा हटाउँ भनेको कारण के हो त, दलित नराखेपछि त दलित बाहुनहरूले नहेप्लान् भन्ने तरिकाले मैले भन्न खोजे हो। बुझाइमा धेरैको फरक बुझाइ हुन्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। मेरो भनाइ के हो, दलित कोटा हटाएपछि दलित नभन्लान् हामीलाई, हामी एकमत भएर
ठिक छ, कोटाको विषयमा तपाईँले बोल्नुभयो, तर दलित भएकै कारण कोठा पाइएन भन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम त्यो एकदम दुःख लाग्छ होइन त्यो भन्ने र त्यो भन्न अहिलेको यो तेस्रो जेनेरेसन भन्छन् कि अहिले होइन, यो समय हाम्रो भनेको यो समय भनेको तेस्रो जेनेरेसनमा आइसक्यो। अब यो चाहिँ यो हामीले संयम गर्नुपर्छ, हामी छुवाछुतको मान्छे, हामी त्यो गर्नु हुँदैन भन्ने यो संविधानमा नि लेखिएको छ होइन। संविधान उल्लङ्घन गरेर चाहिँ उहाँको अब घरबेटी दिदीको नाउँ त के हो मलाई थाहा भएन होइन, नाम चाहिँ होइन, उहाँले चाहिँ अब चाहिँ त्यो दुर्व्यवहार गरे जस्तो लाग्यो मलाई होइन, लाग्यो नै लाग्यो के हो कि सारा जनतालाई थाहा भइसक्यो। अब उहाँको बारेबाट अब मुद्दा पनि चलिरहेछ होइन, उहाँ चाहिँ जेल पनि हाल्नुभयो होइन, हाम्रो रूपा सुनार होइन, उहाँ बहिनी
जेल होइन, नियन्त्रणमा लिएको छ।
नियन्त्रण हिरासतमा लिएको
नियन्त्रण भनौँ हिरासतमा राखिएको छ भन्ने खबर मैले सुनेको थिएँ होइन, सुनेको मात्रै हो, मैले यसबाट केही पनि देखाएको छैन। अरू उहाँ के हुनुभएको छ के गर्नुभएको छ, तर उहाँलाई त कारबाही त हुन्छ नै। दलित भनेको एकदम यो भनेको एकदम दलित भन्ने के हो, आफू उहाँहरू के कुन जाति हो र होइन, उहाँ महिलाले महिलालाई कोठा खोज्न गयो बेला त दलित होस् भनेर भन्नुभयो, पुरुषले दलित त अब यस्तो भन्दा पुरुष र महिला मात्रै दुई जात हुन्छ होइन, जातमा अरू केही फरक छैन। अरू हामी भनेको एउटा के त्यसो भए होइन रगतमा लेख्नु पऱ्यो नि त, रगतमा चाहिँ अब बाहुनको छोरी बिरामी भएछ, छोरा बिरामी भएछ भने मेरो रगत चाहियो भने मेरो रगत मिल्यो भने अनि त्यो बाहुनको छोरालाई चाहिँ मैले रगत नदिने, उसको ज्यान बच्छ भने त मैले दिनुपर्छ त, मैले दिँदामा मेरो रगतमा त्यसो भए दलित भनेर नलेखिने, कति नलिने त त्यो रगत मान्छे बाँच्छ भने नलिने, लिनु पऱ्यो नि त।
नलिने त त्यो रगत होइन।
त्यस्तै भएर हामीलाई नि बाहुनको चाहिँ रगत हामीलाई पनि चाहियो भने हामीले नलिने कुरो हुँदैन। हामीले चाहिँ एकदम उहाँहरू अब उहाँको घरमा गएर हामीले खाना हुने, उहाँहरू आएर हाम्रो घरमा खाना नहुने। जस्तै अहिले चाहिँ अहिलेको जेनेरेसनमा धेरै देख्दाखेरि हामीले त्यो पहिला भन्थ्यौँ, अहिले चाहिँ खानुहुन्छ आएर होइन, साथीहरूले खानुहुन्छ, कतिपय बुझेका साथी शिक्षित साथीहरू हुनुहुन्छ, उहाँहरूले आएर खानुहुन्छ। हो, अब चाहिँ शिक्षित नभएको कारणले उहाँ दिदी चाहिँ अलि नबुझेको हो कि भन्न नि चाहन्छु मैले। उहाँले चाहिँ होइन।
जस्तो तेजेन्द्रजी, अघि तपाईँले भनिराख्नु भएको थियो हामीसँग यो रेकर्ड गर्नुभन्दा अगाडि कि अरू देशका मान्छेहरू चाहिँ माथि चन्द्रमामा जाने छलफल गर्दैछन्, कुरा गर्दैछन्, अनेक अनेक कुरा खोज गर्दैछन्, तर हाम्रो देशमा चाहिँ यो जातपातको कुरा।
हजुर, यो यस्तो विकासको निर्माणतिर जान्छ। अब अरू देशमा जात जाति भेदभाव छैन, विकासको निर्माणतिर बढी ध्यान गएको हुन्छ। अब हाम्रो होइन, हाम्रो देशमा चाहिँ विकास छैन कि यहाँ चाहिँ मान्छे लडाउने काम र अनि विनाश छ यहाँ धेरै।
चन्द्रमामा पुगिसक्यो अरू मानिस।
यो नेपालमा त्यस्तो जात जातिको हिसाबले लडाइँ गर्ने अनि राजनीतिमा कुरो हाल्ने अनि दलित एउटा पार्टीतिर लाउने चाहिँ ठुला जाति भन्ने भनाउँदाहरू अर्को पार्टीतिर लाउने, त्यो गरेर अनि देश फुटाउने र देश चाहिँ लुटपाट गराउने, देश सिद्धाउनेमा नेपालीहरू हुनुहुन्छ भने ल हेर्नुहोस्, चिनमा हेर्नुहोस् न, चिनको विकास हेर्नुहोस् होइन, चिनले चाहिँ चन्द्रमा बनायो आफ्नो लागि, आफ्नो देशको लागि।
हो हो।
ल नेपालमा छ त खै त्यस्तो केही खै विज्ञ चाहिँ नेपालमा चाहिँ ठुल्ठुला विद्वान इन्जिनियरहरू होइन, साइन्टिस्टहरू खै नेपालमा चाहिँ साइन्टिस्टहरूले, नेपालका साइन्टिस्टहरूले गरेको खै होइन, त्यो छैन। विकासमा चाहिँ साइन्टिस्टहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा यो गर्नु पर्यो भनेर दिएको खै नेपाल सरकारको हात पर्छ होइन।
अरू देशले अन्तरिक्षमै बस्ती बसाल्न थाले, हामी चाहिँ पृथ्वीमा पनि राम्रोसँग बस्न सकेन।
हामी चाहिँ अझै भुइँमा, अब यहाँ भुइँमा चाहिँ हामी चाहिँ यहीँ हिलामा लतारिँदैछौँ। अब चाहिँ उहीँ माथि अरू चाहिँ उहाँ चन्द्रमामा गएर घर बनाएर बस्न लागिसक्यो।
अरू देश आकाशमै बस्ती बसाउन थालिसक्यो।
अन्त देशकालाई नेपालीहरू उहीँ हिलामा लड्दा लड्दै त्यहीँ हिलामै गाडिने स्थिति आयो होइन। त्यो नगर्दा राम्रो हुन्छ होइन। जात जाति विकास पनि अलि अघि त चाहिँ अलि भएको छैन होइन। अब चाहिँ अन्य देशमा त्यही छुवाछुतको भावना नहुनको कारणले धेरै विकास भयो।
हो हो,
जसको पनि घरमा जानुहुन्छ खानुहुन्छ, जसले दिए पनि बा त्यहाँ मतलब हुँदैन कि छुवाछुत भन्ने के हो, जात जाति भन्ने के हो थाहा हुँदैन। तर नेपालमा मात्रै यो किन यस्तो भइरहेछ म पनि आफै बुझ्नै सकेको छैन। म नि अन्यलमा छु होइन। जस्तै मैले त अब के नै बुझिया हुन्छु र होइन, तैँले के बुझिया छ र भन्नुहुन्छ साथीहरूले धेरै होइन। त्यसरी गर्दा अब नेपालमा चाहिँ छुवाछुतको भावना नराख्दा मैले त्यसरी राम्रो भन्छु होइन। अब कारबाही कानुन त यदि दलित भनेर भन्नुभएको छ भने उहाँलाई चाहिँ जेल सजाय पनि नियम कानुनमा लेखिएको छ होइन।
लेखिए अनुसार हुनुपर्छ भन्ने कुरा।
लेखे अनुसार हुनैपर्छ, नहुने कुरै हुँदैन।
हजुर, ल त्यो चाहिँ अब एकदमै अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर
अन्त्यमा जस्तो अरूको कुरा गरिरहँदा आफूमाथि पनि कतिको लागु भएको छ, कार्यान्वयन भएको छ भन्ने प्रश्न पनि उठ्न सक्छ।
हो।
तपाईँलाई चाहिँ यस्तो विभेद कतैबाट भएको छ कि छैन, के छ तपाईँको अनुभव?
अब धेरै साथीहरूले मलाई पहिला पहिला तपाईँलाई भएन सर गाउँमा बस्दा भन्नुहुन्थ्यो होइन। म पहिला पनि म चाहिँ जान्ने भएदेखि म चाहिँ तपाईँको बजार लाइनमा मैले केही सिलाइ कामहरू गर्ने क्रममा म बजारमा बस्थेँ। हुन म परिवारको छोरा हो नि त, तर मलाई चाहिँ म बाहुन खरेलहरूको घरमा बसेर चाहिँ तपाईँको सिलाइ काम गर्दै जाँदा भाडामा बस्ने त म बाहुनको घरमा बस्थेँ।
हो,
मलाई त्यो छुवाछुतको त्यो भावना त्यति भएन। गाउँमा म बस्दाखेरि गर्नु भएको छैन।
उहाँहरूले नि गर्नु भएन त्यतिखेर,
अहिले पनि म बाहुनहरूकै घरमा बस्छु होइन। अब चाहिँ पहिला तपाईँको म चाहिँ गाउँमा जाँदाखेरि गाउँमा बस्दा मलाई थियो कि मैले चाहिँ मेरा बाहुन साथीहरूसित जाँदाखेरि म उनीहरूको घरमा जाम चिया खाम भन्दाखेरि मलाई छुवाछुत गर्छन् भनेर मैले पहिला आजभन्दा 10 वर्ष पहिला मलाई गर्छन् भनेर मैले त्यहाँ चिया पनि खाने थिइनँ, मलाई समस्या हुन्छ भनेर है। त्यो आफू जोगिएर हिँड्थेँ। अहिले चाहिँ अब बिस्तारै बिस्तारै मलाई पनि थियो नि यो छुवाछुत नगरे हुँदो भन्ने पहिल्यै थियो मलाई, आजबाट होइन, तर मलाई गुनासो थियो। त्यही गरेर अब चाहिँ अहिले मलाई त्यो पछिल्लो समयमा केही पनि त्यस्तो दुःख छैन। मलाई चाहिँ छोइयो तैँले छोएको हामीले खाना हुँदैन, त हाम्रो घरमा नआइज भन्नुहुन्न है। म यो भन्नुहुन्छ भनेर म आरोप गर्दिनँ। यति भनेको खण्डमा फेरि मैले पनि छोड्नेवाला छैन। त्यो एकदम त्यसको विरुद्ध लगायत र दलितलाई मलाई मात्रै नै अन्य नेपालका जति पनि दलित हुनुहुन्छ उहाँहरूको विरुद्ध म बोल्ने छु भन्न चाहन्छु।
त्यसको विरुद्ध लड्नुहुन्छ,
जस्तै सपोर्टमा एकदम म मेरो बोली सुन्नुहुन्छ नेपाली जनताले भनेपछि म बोल्न पनि तयार छु र त्यसमा लागू कानुन लागू कसरी गर्ने, हामी कसरी आफ्नो चाहिँ स्ट्रगललाई कसरी लाने, अगाडि राजनीतिमै जानुपर्छ भने जाने, कारबाही कानुनतिर लानै पर्छ भन्ने मलाई लाग्छ।
सपोर्टमा होला, समर्थनमा
एकदम यो चाहिँ छुवाछुतको भावनालाई हटाइदिनुहोस्। तपाईँहरूको मानसिकलाई चाहिँ अलि राम्रो सन्तुलनतिर नलगेर अलि ठुला जातिहरूले चाहिँ एकदम दलितहरूको जस्तै दिमाग गराएर चल्नु होला भन्न सूचना पनि उहाँहरूलाई दिन चाहन्छु।
जस्तो तेजेन्द्रजी, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, मलाई एकदमै चित्त पनि बुझ्यो।
हो
अघि मैले तपाईँको अरू अरू भिडियोहरू हेर्दाखेरि चाहिँ अलिक कमेडी, अलिक सबैलाई हँसाउने मान्छे, तर जुन तपाईँले अघि चिनको उदाहरण दिनुभयो, अन्य देशको उदाहरण दिनुभयो, यो सुन्दाखेरि साँच्ची नै मलाई एकदमै खुसी पनि लाग्यो, किनकि तपाईँ यो लेभलमा पनि सोच्नु हुँदो रहेछ भन्ने लाग्यो होइन।
हजुर हजुर हजुर। मलाई अब सोच्दै जाँदाखेरि अब जस्तै भनौँ न, अब नेपाली जनतालाई होइन, नेपाली जनता इन्डियाले अब पछि हेर्दै जाँदा त नेपाल त अब कहिले चिनले लैदिने हो कि भारतले लैदिने हो भन्ने केही यो चाहिँ कस्तो डरलाग्दो कुरा छ कि अब यो यिनी कुरा गर्ने भने तपाईँको जति कुरा गर्दा पनि यो दिन रात गएको हामीलाई थाहा हुँदैन। बुझाइमा सर्टकटमा भन्ने र बुझ्ने हो भने हामीले राम्रो कुरा बोल्या हुन्छौँ। हामी बाहिर बसेर जस्तै हामी चाहिँ सिंहदरबारभित्रै गएर हामीले टेबल ठटाएर बोल्न पर्छ भन्नु छैन। उहाँहरू बोलेर कसरी बोल्नु भएको छ र उहाँहरूले कसरी विकास गर्नुभएको छ, यो मन्त्रीहरूलाई पनि यो मेरो चाहिँ एउटा सुन्नु र सुनाइ भयो भने मेरो भनाइलाई पनि राम्रो मान्ने र सुनिदिने भयो भने अलिकता बाहिर पनि हेरिदिने गर्नु होला। अब विदेशी मन्त्रीहरू साइकलमा हिँडेर नि हुन्छ होइन, नेपालका मन्त्रीहरूलाई अब चाहिँ म अघि यो जस्तै भनौँ यो रोडमा हिँड्दाखेरि तपाईँको चाहिँ म चाहिँ पठाउ चाहिँ भनौँ अहिले पठाउ चल्छ, बाइकमा थिएँ, त्यो पछाडि चाहिँ हाम्रो अगाडि चाहिँ कुन मन्त्री जाँदै हुनुहुन्थ्यो या राष्ट्रपति को जाँदै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ यसरी हटाउँदै हटाउँदै लैयो के।
अरूबाट पनि सिक्नु होला।
जस्तै अब अगाडि पछाडि आर्मीको गाडीले बिचमा चाहिँ होइन मन्त्री बसेर हामी चाहिँ पछाडि उहाँहरूको उहीँ नजिकै पनि जान नहुने अरे होइन।
पछुवा अगुवा पछुवा हुन्छ।
उहाँहरूलाई अब के कारणले नजिक जान नदिने हो? अब नेपाली जनताले मन पारेरै मन्त्री बनाएको हुन्छ, उहाँहरूलाई कसैले काँडाले घोच्नेवाला पनि छैन। उहाँहरूले चाहिँ यदि विकास गर्न छ भने ठाउँ ठाउँमा जानुहोस्, हेर्नुहोस्, गाउँ घर घरै पस्नुहोस् भने होइन कि जस्तै एउटा टोलमा गएर एउटा कार्यक्रम गरिदिनुहोस्, जस्तै एउटा चाहिँ जिल्लामा गएर एउटा कार्यक्रम गरिदिनुहोस्। मन्त्रीहरू उही ठुल्ठुलो उही आफूहरूलाई चुनाव र गर्न परेर भोट चाहियो भने हेलिकप्टरमा जब मौसम सफा होस् नहोस्, हेलिकप्टर चलोस् नचलोस्, बरु राउन्ड लाएर फेरि फर्की फर्की गएर जनतालाई चाहिँ हाम्रो अनुहार देखाएपछि हामीलाई चाहिँ भोट दिन्छन् भन्ने त्यो कारणले उहाँ पुग्ने भोट हुन्न है, यहाँ चाहिँ हाम्रो हार्ने जस्तो छ भनेपछि मन्त्रीहरू त्यहाँ पुग्नुहुन्न है।
हो, तर त्यस्तो स्थिति हो भने विकास निर्माणको कामहरू गरेदेखि त फेरि मन जित्न सकिन्छ नि त होइन?
त्यसको लागि पनि म भन्न चाहन्छु अब संविधान चुनाव हुँदैछ है, म एकदम विकास निर्माणका कामहरू अब जस्तै भनौँ अब चाहिँ अहिले देशमा अब कहाँ कहाँ घटना कति घटे होइन, अब यो बर्खाको समय छ, अब भूकम्पले त्यस्तै हानिदिएको थियो हेरौँ। अब अहिले तपाईँको यो अब चाहिँ मेलम्चीमा होइन, हेर्नु न मेलम्चीमा अहिले चाहिँ पुरै चाहिँ एउटा चाहिँ पहिरो अब बजारै अब पुरिदियो त्यहाँ भनौँ होइन, बसपाराकै पुरिदियो, त्यस्ता त्यस्ता घटनाहरू छन् होइन।
पहिरो गइरहेछ, हो, बाढी पहिरो गयो, हो।
जस्तै पश्चिममा हेर्नुहोस् अब बुटोल चितवनमा गैँडाकोट होइन, माडीमा हेर्नुहोस् अब त्यही हालत हुन्छ होइन, त्यही अहिले बाढीले उस गरिरहेछ। यस्ता यस्ता कसरी नियन्त्रण गर्ने हो भन्ने त्यो विकास भनेका के नै हुन् र, बाटो पिच गर्नै पर्ने हुन्छ, बिजुली बाल्नै पर्ने हुन्छ होइन। त्यो भएर अब बिजुली त अब कुलमान घिसिङज्यूलाई नै सम्झन चाहन्छु, उहाँलाई सम्मान छ मेरो, एकदम सुलट हान्छु मैले चाहिँ उहाँलाई एकदम सम्मान गरेर भन्छु। उहाँलाई हटाएपछि चाहिँ उहाँ आउनुसम्म चाहिँ उहाँले चाहिँ बिजुलीको चाहिँ काम गर्दाखेरि उहाँ आउनुसम्म चाहिँ लोड सेडिङ थिएन, उहाँ गएको 2 दिनमै लोड सेडिङ भइदियो होइन। अब त्यो अब त्यसलाई नि मलाई नि एकदम दुःख लाग्छ होइन।
यो कुराले पनि दुःख लाग्छ तेन्जीलाई।
त्यो भन्दै र अब चाहिँ अरू चाहिँ अब होइन बिदा भन्दा पनि भन्दै अब विकास गर्नु होला भनेर सरकार
आफैले बिदा माग्न लाग्नु भयो तपाईँले, धेरै बोलिसके। राम्रो काम गर्ने मान्छेलाई अवसर दिनु होला, नहटाउनु होला भन्न चाहनुहुन्छ।
दिनुहोला, राम्रो काम गर्नेलाई हटाउने, नराम्रो काम गर्नेलाई ल्याउने काम चाहिँ मन्त्री सिंहदरबारभित्र भित्राउने काम नगर्नु होला। सरकारी निकायमा जति पनि मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्णको नाम लिने हो भने यहाँ चाहिँ अब साध्य छैन। अब उतिखेरै समिति गठन हुन्छ, उतिखेरै फुट्छ, उतिखेरै टुट्छ होइन। त्यसलाई चाहिँ एकदम जोगाएर काम गर्नु होला। समिति गठन आज गर्ने भोलि छोड्ने नगर्नु होला भन्न पनि चाहन्छु र लगायत विकासका कामहरू गर्नु होला भन्न चाहन्छु।
तेन्जीले एकदमै राजनीतिमा पनि एकदम अपडेट राख्नु हुँदो रहेछ, राजनीति पनि बुझ्नु हुँदो रहेछ होइन।
हजुर हजुर हो
विकासको कुराहरू पनि आज धेरै राम्रो तपाईँले दर्शकहरूलाई बताइदिनु भयो होइन।
हजुर
धेरै खुसी पनि लाग्यो र एउटा कलाकारमा यो खालको चेतना हुन आवश्यक पनि छ होइन।
हो।
तेन्जी धेरै धेरै धन्यवाद भन्छौँ यो मिठो कुराकानी र तपाईँले आज गहन कुराहरू भनिदिनु भएको छ, किनकि तपाईँका धेरै कुराहरू मान्छेले टिकटकमा रमाइलोको लागि मान्छेले युज गर्थे होइन। आज चाहिँ देशको विकास, राजनीति, देशको विकृति, यो जातीय विभेदको विषयमा चाहिँ एकदमै एकदम म्याच्योर्ड हिसाबले एकदमै चाहिँ बौद्धिक तर्क तपाईँले राख्नु भएको छ।
प्रष्ट धारणा राख।
हामी तपाईँलाई सल्युट गर्छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्छौँ। केही छ अन्तमा भन्नुपर्ने?
सम्पूर्ण देशव्यापी जनताहरूलाई र लगभग देश चलाउने मन्त्रीहरूलाई र भन्दै र चाहिँ ठुल्ठुला कलाकारलाई सम्मान र राम्रो काम गर्नेलाई सलट भन्दै र अनि चाहिँ मलाई चाहिँ यति मन पार्नुहुन्छ, मेरा बोलीहरू शैली भाषा शैली मन पार्नुहुन्छ भने फेरि पनि ल है फेरि एपिसोड चाहियो भन्नुभयो भने म फेरि अर्को न्युजकै उपलब्धिमा चाहिँ म युज भएर म आफ्नै काम गरेर यस्तो गर्नुपर्छ भन्ने सूचना दिएर म अगाडि बढ्नेछु। र।